छ्याङ्गो छ्याङ्गो छ।
धेरैजना चढेको थियो क्या नि भाइ।
खै कतिजना थाहा।
अब
गाडी त यहाँबाट कता कता नि तल। कहाँबाट उद्धार गरेर राख्नु त?
जलजला आउँदै गर्दाखेरि यहाँ उखालो रहेछ जीप। 17 जनाको घाइते के मृत्यु अवस्थामा छ भन्ने सुनेको छौँ हामीले। यहाँ पुरै यहाँदेखि माथिबाट ब्याग आएर अनि त्यसपछि यहाँनिर ठोकिया छ, एक ब्यागमा आएर यहाँ चाहिँ ठोकिएको छ। हेर्नुहोस् कि पछाडिको लाइट, ब्याक लाइट चाहिँ यो ढुङ्गामा ठोकिएको छ। अनि त्यसपछि यो ढुङ्गामा ठोकिएर पल्टी खाएर चाहिँ अनि त्यसपछि यो ढिँडोको भागमा चाहिँ यसरी चाहिँ यहाँ बजिएको छ। त्यसपछि यहाँबाट चाहिँ तल अब ठोकिने ठाउँै छैन एक कुरै। अब गाडी त नाम निशानै छैन, ड्राइभर 15-16 जना चाहिँ एकदम सबै कसैका मन्टा सन्टा केही छैनन् भन्ने चाहिँ एकदम छ।
हेर्दै त ब्याग स्याग सबै सामान सब त्यही छन् क्या।
सब मरिगयो, सबै मरि, एकजना बाहेक अरू सब मरिगयो, कोही बाँचेन। तल भन्छ सबले हेरिन आयो अरे क्या, एकजना मात्रै बाँचे, अरू खाप्चो चित्ती हामीले देख्थ्यौँ नि तल, एकजनाले बाँचे, सब मरिसक्यो।
के हुनु यार, यो जलजला पूजा भन्ने यस्तो भइदियो, के गर्ने,
तर गाडी त भित्ता हानेको भित्ता हाने।
दुखद घटना घट्यो। हामी पनि माथिसम्म गएर रोकेका छौँ गाडी। अब जीप हो, पहिला टु व्हिलमा आएको थियो होला, अनि फोर व्हिल हाल्दाखेरि ब्रेक लागेन होला, उखालो रहेछ हल्का बाटो। अनि यसो बाटो।
यस्तो ठाउँबाट गाडीहरू त कहाँ अट्किने ठाउँ भयो नि हुन्थ्यो क्या यार।